चौधरी ग्रुपको चाँदबाग स्कुल 2 दिनभित्र खाली गर्न बालेनले दिए अल्टिमेटम। काठमाडौँ महानगरपालिका 3 बाँसबारी स्थित चौधरी ग्रुपद्वारा सञ्चालित चाँदबाग स्कुल 2 दिनभित्र खाली गर्न महानगरले अल्टिमेटम दिएको छ। कुनै बेला बाँसबारी छाला जुत्ता कारखाना उद्योग रहेको उक्त 10 रोपनी सरकारी जग्गा आफ्नो नाममा पारेर चौधरी ग्रुपले चाँदबाग स्कुल सञ्चालन गर्दै आएको थियो। तर चौधरी ग्रुपको चाँदबाग स्कुल सञ्चालन भइरहेको उक्त जग्गा सरकारीकरण भइसकेको छ। सरकारी जग्गा हडपेर चाँदबाग स्कुलको नाममा लगिएको जग्गा मालपोत कार्यालय दिल्ली बजारले सरकारको नाममा कायम गरेपछि खाली गराउन महानगरपालिका सक्रिय भएको हो। मालपोत कार्यालय दिल्ली बजारका अनुसार कित्ता नम्बर 58 को 487 वर्ग मिटर क्षेत्रफलको जग्गाको लाल पूर्जा सरकारको नाममा कायम गरिसकिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 2080 माघ 22 गते मालपोत कार्यालयलाई पत्र पठाएर उक्त जग्गा नेपाल सरकारको नाममा श्रेष्ठ अद्यावधिक गर्न पत्राचार गरेको थियो। सरकारी जग्गा हडप्ने तत्कालीन च्याम्पियन फुटवेयर प्राली र हालको चाँदबाग रेसिस्टेन्ट प्रालीका सञ्चालक समितिका अध्यक्ष सञ्जय ठाकुरलाई बोलाएर भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारले उक्त जग्गा सरकारको नाममा कायम गरेको हो। मालपोत कार्यालयको चाँदबाग रेसिस्टेन्टका अध्यक्ष ठाकुरलाई पत्र लेखी 21 दिनभित्र उपस्थित हुन भनेको थियो। पत्रमा भनिएको थियो, 2080 10 महिना 22 गतेको आदेश बमोजिम उक्त जग्गा नेपाल सरकारको नाममा श्रेष्ठ अद्यावधि गरी ल्याउन मिति 2080 10 महिना 24 गतेको आदेश बमोजिम त्यस प्रालीका नाममा यो पत्र लेख्ने कार्य भएको छ। पत्र प्राप्त भएको मितिले बाटोको म्याद बाहेक 21 दिनभित्र आफै वा वारिस मुकर्रर गरी कार्यालय समयभित्र उपस्थित हुनुहोला, अन्यथा कानुन बमोजिम भइजाने बेहोरा जानकारी गराइन्छ। कम्पनीका अध्यक्ष ठाकुरसहित मुख्य लगानीकर्ता अरुण चौधरी तथा बाँसबारी छाला जुत्ता उद्योग कारखानाका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको थियो। अदालतको आदेश बमोजिम उनीहरू जमानीमा छुटेका थिए। तपाईँलाई बालेनको काम सही लागे किप it up Balen, जय बालेन लेख्न नछुटाउनुहोला। त्यस्तै भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै लाइक, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नुहोला है।